हर्क सम्पाङ बेला बेला किन बौलाउँछ भनेको यही देख्नलाई रहेछ। यो तस्बिर हेर्नुहोस् त, हर्क सम्पाङ श्रमदाता, श्रमको पिता, सबैलाई श्रम गराएर देश विकास गर्छु भनेर हिँडेको एक व्यक्ति। तर धरानमा गु खाने जनताहरू पनि रहेछ त। काङ्ग्रेसको कार्यक्रममा यत्तिको ठुलो सहभागिता कसरी भयो? हर्क सम्पाङ त भन्थे अब धरानमा काङ्ग्रेस एमाले माओवादी पत्ता साफ भयो, उनीहरूको पक्षमा कोही पनि जनता छैन भन्थे। मलाई त साँच्चीकै लाग्यो हर्क सम्पाङ बौलाए। यो तस्बिरमा देख्न सकिन्छ काङ्ग्रेसमा त यत्तिका मान्छेहरू छन्। हेर्नुहोस् त, जहाँ गए पनि जे गरे पनि यत्तिको भिड काङ्ग्रेस पार्टीमा छ। अनि हर्क सम्पाङ भन्छन् काङ्ग्रेस एमाले माओवादी पत्ता साफ, धरान मैले कब्जा गरिसकेँ, मेरै पक्षमा मान्छेहरू उभिन्छन्। यहाँ उभिएको त काङ्ग्रेसको पक्षमा देखिन्छ। हर्क साम्पाङज्यू, तपाईँले यो तस्बिर देखेपछि झन उग्र भएर केही भन्नुहोला, तपाईँ अझै बौलाउनुहोला कि धरानमा गु खाने भेडाहरू पनि अझै रहेछन्, त्यही एमाले काङ्ग्रेसको लुतुवा चाट्ने जनताहरू पनि रहेछन् भन्दै गीत गाउनुहोला। मलाई लाग्छ हर्क साम्पाङले यति राम्रो काम गरेको छ, जनतालाई श्रमतिर आकर्षित गरेको छ, ढुङ्गा बोकाएको छ, धरान विकासको लागि पहल गरिरहेको छ, आवाज उठाइरहेको छ, जनताहरूलाई विभिन्न ठाउँबाट जोडिरहेको छ। धराने जनताले काङ्ग्रेसको कार्यक्रममा यत्रो सहभागिता जनाएर धरानको बेइज्जत गर्नुहुन्छ त? हर्क सम्पाङ त्यही भएर बौलाएका हुन्। जति राम्रो गरे पनि, जति राम्रो गर्न खोजे पनि गु खाने भेडा जनताहरू एमाले काङ्ग्रेसको पुछार लाग्न छोड्दैन। सोच्नुहोस् त एकपटक, हर्क साम्पाङलाई साथ दिन छाडेर के खान भेला भएको यो जमात, यो मान्छेहरू अझै पनि काङ्ग्रेस एमाले यो देश विकास गर्छ र काङ्ग्रेस एमाले देशलाई काया पलट गर्छ भन्ने तपाईँलाई लागेको छ? यदि लागेको छ भने त्यो भ्रमबाट बाहिर निस्किनुहोस्। हर्क सम्पाङ शैलीमा श्रम गरेर मात्र यो देशलाई विकासको गतिमा अगाडि बढाउन सकिन्छ। साथ दिनुहोस् हर्क साम्पाङलाई, सहयोग गर्नुहोस् हर्क साम्पाङलाई। दिन रात नभनिकन, भोक तिर्खा नभनिकन त्यही धराने जनताको लागि आफ्नो ज्यान समर्पण गरिरहेका छन् हर्क साम्पाङले। अनि हर्क सम्पाङ बौला, पागल, हर्क सम्पाङ घमण्डी भनेर यही भेडा जमातले भन्छ। यही देखेपछि जसले पनि भन्छ, मै भन्छु भेडा जमात। साथीहरू, धरानमा हर्क साम्पाङलाई होइन नेपाली काङ्ग्रेसलाई मन पराउनेहरू पनि धेरै देखिएको छ। यो देखिनु दुःखद पक्ष हो, सुखद पक्ष होइन। त्यसैले आम जनताले बुझ्नु पर्यो, एमाले काङ्ग्रेस माओवादीबाट यो देश विकास हुँदैन, सम्भव छैन। अब नयाँलाई साथ दिनुपर्छ, नयाँलाई सहयोग गर्नुपर्छ, नयाँलाई भोट हाल्नुपर्छ। हर्क सम्पाङ जस्ता नेताहरू यो देशमा आवश्यक छ भन्ने कुरा बुझ्नुहोला। धन्यवाद।